यहाँ आउनुभएको छ। म मेरो मम्मीलाई स्टेजमा बोलाउँछु।
आज हामीले अलि पृथक तरिकाले पुस्तकको अनावरण गर्न चाहेका छौँ। म नवराज पराजुलीको मम्मीलाई र नवराज पराजुलीलाई सगरमाथाको गहिराईको अनावरण गर्न अनुरोध गर्छु। अब म नवराजको मम्मीलाई केही शब्दहरू भनिदिन आग्रह गर्छु।
यहाँ सबैभन्दा पहिले मेरा छोराको कविता सुन्न भेला हुनुभएका दर्शकहरू सबै आमा बुवा दिदीबहिनी सबैजनालाई मेरा तर्फबाट सबैलाई नमस्कार। मेरा छोराले पहिले जन्मेर जुन दिन धरतीमा टेकेका बेला मेरो छोराले केही प्रगति उन्नति देशमा गर्छ भन्ने मैले कल्पना गरेको थिएँ। त्यो कल्पना सपना मैले सोचेको सपनाहरू मेरा छोराले सबै पुरा गर्दै ल्यायो। अझै पनि मेरा छोराले पुरा गर्दै लगोस् भन्ने सोचेको छु। र पनि सबै जन्मेका आफ्ना शाखा सन्तानहरूले सबै एकै नासे हुन् भन्ने आफ्नै आमाको मनमा चाहना हुन्छ। तर छोराछोरीले आफ्नो आफ्नो भाग्य, आफ्नो आफ्नो बाटो, आफ्नो आफ्नो लाइन लिएर जान्छन्। सबै एकै खालको कर्म लिएर सबैले आउँदा रहेनछन्। अब जुन यसले जुन जसरी गर्यो अरूले पनि त्यसै गरी गरिदिए हुन्थ्यो भन्ने आफ्नो मनमा मेरो लागिरहेको थियो। तर एउटैले गरे पनि एउटै सूर्यले संसार ढाकेको छ। त्यसैले सबैले मेरा छोराले एउटैले सबैलाई यस्तो खुसी अनुभूति देखायो। मैले सम्झेको थिएँ मेरा छोराले जन्मेर आएपछि पेटमा हुँदा मलाई धेरै दुःख भयो, कठिन भयो, रोग लाग्यो। जन्मेर मेरा छोराले देशमा मात्रै होइन, नेपालमा मात्रै होइन, सारा देशमा केही गर्छ मेरो मनमा थियो। तर मैले बाहिर कसैलाई भनेर हिँडिनँ। जुन दिन मेरो छोराले गरेर बाहिर निकाल्छ जुन दिन त्यही दिन मेरो मन आत्मा खुसी हुन्छ। मेरा छोराले गरेको प्रगति उन्नति गर्दै जाओस्, फल्दै फुल्दै जाओस्। सबै आमा बुवा दिदीबहिनीहरूले सबैजनाले सुन्नुहोस्, सुनेर सबैलाई खुसी रमाइलो सुख शान्ति मिलोस्। अझै पनि गर्ने यसको मौका अझै छ, मौका बाँकी नै छ, गर्न कति छ उसको इच्छा चाहना। रोकठोक हामीले पनि सानैदेखि दिदीबहिनी दाजुभाइ ठुलो बुवा ठुलो आमा काका काकीहरू सबैले उसलाई माया दया दिएर उसले गर्ने, उसलाई एकदम खुला रूपमा जे गर्छु भन्छ, कसैले पनि रोक नगरी हामीले पनि जे गर्छस् बाबु तँलाई इच्छा लागेको कुरा गर, हामी तेरो खुसी नै हामी सबै परिवार हाम्रो सन्तानको खुसी नै बाबुआमाको खुसी भन्ने लिएर चाहिँ हामी खुसीमा बसेका छौँ। बुवा पनि धेरै खुसी हुनुहुन्छ। हाम्रो परिवारमा सबैजना यस मेरा छोराले लेखेका कविताहरू फेसबुकमा हेरेर सुनेर गाउँमा पनि सबै खुसी छन्।
कस्तो नवराज पराजुलीले केही गर्छ देशमा, गाउँमा मात्रै होइन देशमै केही गर्छ नवराज पराजुलीले भनेर गाउँघर सबै चोक चोकमा पनि साथीभाइहरू कस्तो दिमागिलो छोरो जन्मेर आएछ, यसले केही गर्छ भनेर चाहिँ हजुरहरू सबैले भनिरहेका थिए। त्यसमा म एकदम मेरो मन मलाई रोग लागे पनि मलाई एकदम त्यो छोराको प्रगति उन्नति देखेर मेरो मनभित्रैदेखि सबै हाम्रो परिवार खुसी छौँ। अहिलेसम्म खुसी नै हाम्रो होस्, यसै गरी फल्दै फुल्दै मेरा छोराको प्रगति उन्नति बढ्दै जाओस्, अझै पनि केही गरोस् भन्ने मै चाहना राख्दै म यति भन्दै यो हजुरहरूलाई नमस्कार गर्दै यहीँ छोड्दछु।